एउटा नेतृत्वको हैसियतले म तपाईहरुको अगाडि भन्न चाहन्छु, हामीले अहिले त्यो अस्पष्टताको अन्त्य गरेका छौँ, त्यो अन्यलको स्थितिको अन्त्य गरेका छौँ। मैले कुन अर्थमा भन्न चाहन्छु भने हामीले संविधानमा अबको राज्य समाजवाद उन्मुख राज्य हुनेछ भनेर संविधान सभाबाट निर्मित संविधानमा लेख्यौँ। समाजवाद उन्मुख राज्यमा जातीय मुक्तिको सवाल, पहिचानको सवाल, आत्मनिर्णयको अधिकारको सवाल, स्वायत्तताको सवाल कसरी अगाडि बढाउने भन्ने बारेमा जुन अन्यल थियो, यो पटक माओवादी केन्द्रले, हाम्रो पार्टीले त्यो अन्यलको अन्त्य गरेको छ। म तपाईहरुलाई सगर्व गर्वको साथ एकचोटि फेरि अभिवादन पनि गर्न चाहन्छु र तपाईहरुलाई अपिल पनि गर्न चाहन्छु कि माओवादी पार्टी फेरि एउटा नयाँ समाजवादी क्रान्तिको तयारीको रूपमा वर्गीय उत्पीडन र जातीय उत्पीडनबाट मुक्तिको सैद्धान्तिकरण गरेको छ। भर्खरै सम्पन्न भएको हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकले सर्वसम्मत रूपमा समाजवादी क्रान्तिमा आत्मनिर्णयको अधिकारको सिद्धान्त अझ बढी आवश्यक हुन्छ भन्ने कुराको संश्लेषण गरेको छ र सबै उत्पीडित जाति, क्षेत्र र समुदायलाई स्वायत्तताको नीति अन्तर्गत, कार्यक्रम अन्तर्गत हामीले फेरि आन्दोलनको एउटा नयाँ अभियानमा लिएर जानुपर्छ भन्ने कुरालाई पनि रणनैतिक रूपले स्पष्ट गरेको छ। र त्यही स्पष्टतासँगै हामी एकातिर हामीले हाम्रो वर्गसँगताको कार्यक्रमलाई कसरी लागू गरेर जाने र जातीय एकता र राष्ट्रिय एकता कसरी कायम गर्ने भन्ने प्रश्नसँग यो सम्बन्धित छ। यसको हाम्रो पार्टीले मेरो नेतृत्वमा, मेरो अध्यक्षतामा यसको निरूपण गरेको छ र एउटा नयाँ सिद्धान्तको आलोकमा, एउटा नयाँ सिद्धान्तको उज्यालोमा हामी फेरि एकचोटि वर्गीय र जातीय मुक्ति आन्दोलनलाई अभियानको रूपमा अगाडि बढाउँदैछौँ। म पहिलो यो कुरा यो अधिवेशनका सम्पूर्ण कमरेडहरूलाई, प्रतिनिधिहरूलाई र उपस्थित जनसमुदायलाई भन्न चाहन्छु। दोस्रो कुरा, यहाँहरूलाई थाहा छ, हामीले गम्भीर आत्मसमीक्षा गरेर नै हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्ने ठाउँसम्म ल्याउन जनयुद्ध र जनआन्दोलनको समायोजन सहित संविधान सभा मार्फत हामीले एउटा पहल लियौँ। यहाँहरूलाई थाहा छ, मैले पहिलो पटक गणतन्त्र नेपालको प्रधानमन्त्रीको हैसियतले केही भौतिक पूर्वाधारको क्षेत्रमा केही रेकर्डहरू बनाउने कोसिस गरेको थिएँ। म यहाँहरूलाई केवल स्मरण मात्रै गराउन सक्छु अहिले समयको अभावले। मध्य पहाडी लोकमार्ग या चुरेको फेदीबाट पूर्व पश्चिम अर्को लोकमार्ग, जसलाई अहिले मदन भण्डारी लोकमार्ग भनिएको छ त्यो, र अनि उत्तर दक्षिण कोरिडोर अहिले यहाँ हामी जहाँ धरानमा छौँ, म तपाईहरुलाई यो पनि स्मरण गराउन चाहन्छु, जोगबनीदेखि किमाथाङ्कासम्मको यो बाटो बन्नुपर्छ नेपालमा भन्ने प्रस्तावक पनि म पहिलोचोटि प्रधानमन्त्री हुँदा र त्यसलाई अगाडि बढाउने उद्देश्यले लगेको हो। र यी सबै उत्तर दक्षिण कोरिडोर बनाइसकेपछि नेपालको राष्ट्रिय एकता मजबुत हुन्छ भन्ने विश्वासको साथ मध्य पहाडीदेखि दुईटा पूर्व पश्चिम राजमार्ग र अनि उत्तर दक्षिण कोरिडोर मार्फत नेपाललाई एकताबद्ध गर्ने एउटा भिजनको साथ गरिएको थियो। म तपाईँ सम्पूर्ण यहाँ उपस्थित कमरेडहरू र मित्रहरूलाई यो कुरा विशेष रूपले स्मरण गराउन चाहन्छु। यहाँहरूलाई थाहा छ, म सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म देशलाई ल्याउने पार्टीले, त्यसको नेतृत्वले अब भ्रष्टाचारका विरुद्ध एउटा नयाँ अभियान सुरु गरेर यो देशलाई भ्रष्टाचार मुक्त बनाउन मैले पहल लिनै पर्छ भन्ने सङ्कल्पका साथ सुशासनको महाअभियान छेडेको कुरा यहाँहरूलाई थाहै छ। त्यसमा के राजनैतिक नेताहरू जो कोही भए पनि जो भ्रष्टाचारमा लिप्त छ, बेइमानी गरेको छ, उसलाई कानुनको कठघरामा ल्याउनै पर्छ भनियो। के ठुल्ठुला हाकिमहरू जो भ्रष्टाचारमा छन् उनीहरूलाई ल्याउन पर्छ भनियो। भूमाफियाहरू र बिचौलियाहरूलाई पनि कुनै हालतमा छुट दिन हुँदैन भनेर मैले काम गर्दै गरेको यहाँहरूलाई थाहा छ। र मैले त्यति बेला भन्ने गरेको थिएँ, सायद तपाईहरुले सम्झिराख्नु भएको होला, मैले जाँच एजेन्सीहरूलाई सीआईबीदेखि सेक्युरिटी अङ्ग सबैलाई भनेको थिएँ, यदि तपाईहरुले इमान्दारिता साथ राज्यलाई दोहन गर्ने, लुट्ने भ्रष्टहरू देख्नुहुन्छ अनुसन्धानको क्रममा भने कसैलाई नछोड्नुहोस्, त्यो माओवादीको नेता भए पनि नछोड्नुहोस्।
कस्तो बलियो हात हौ र थाम्नु सकेकै हो।
तपाईहरुले अनुसन्धान गर्दै जाँदा प्रचण्ड नै देखियो भने त्यसलाई पनि नछोड्नुहोस् भन्ने पहिलो प्रधानमन्त्री यो देशको म नै थिएँ। सिँगै किराँत, लिम्बुवान र कोच क्षेत्रका तमाम जनसमुदायलाई अपिल गर्न चाहन्छु, सम्झाउन पनि चाहन्छु कि मैले अन्तिम पटक विश्वासको मत लिँदै गर्दा मैले चुनौतीको साथ भनेको थिएँ, तपाईहरूले लोकतन्त्रका मर्ममाथि घात गरेर अनि संविधानको भावना र मर्मलाई लात हानेर राम्रो काम गर्न खोज्दा खोज्दैको सरकारलाई डरकै कारण अब हामी पनि फस्ने भइयो भन्नेकै कारणले हटाउनु भएको छ। तपाईहरूले यो हटाउने बल तपाईहरूको कथित सङ्ख्याको बल तपाईहरूले भन्नुभएको छ। तपाईहरूको सङ्ख्या त हिजो पनि धेरै थियो। हिजो तपाईहरूले पटक पटक कहिले बहुमत एक्लै ल्याउनु भएको थियो, कहिले मिलेर बहुमत बनाउनुहुन्थ्यो, तर तपाईहरूको बहुमतले काम गरेन। नेपाली जनताले तपाईहरूको बहुमतलाई इन्कार गर्यो र नेपाली जनता विद्रोहमा उत्र्यो र अनि शान्ति सम्झौता हुँदै गणतन्त्रमा नेपाल आयो। अहिले तपाईहरूले भ्रष्टाचार विरोधी अभियान अनि सामाजिक न्यायका निम्तिको अभियानलाई निस्तेज पार्नको लागि तपाईहरूले हामीलाई राम्रो काम गर्न खोजे बापत हामीलाई प्रताडित गर्नुभएको छ। र मैले भनेको थिएँ, अब हामी फेरि एकचोटि उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको जनतासँग एकाकार भएर फेरि एकचोटि जनताको तागत लिएर हामी सिंहदरबारमा तपाईहरू जस्ता भ्रष्टहरूलाई कारवाही गर्ने गरी आउनेछौँ भनेर म निक्लेको थिएँ। म तपाईँ सम्पूर्ण जनसमुदायलाई यो कुरा स्मरण गराउन चाहन्छु। प्रदेशमा जसलाई हामीले अहिले पनि एक नम्बरै प्रदेश भनेका छौँ र मैले फेरि पनि तपाईहरूलाई स्मरण गराउन चाहन्छु, अन्तिम समयसम्म पनि यस प्रदेशको नाम पहिचानको आधारमा रहोस् भनेर म र मेरो पार्टी लडी नै राखेको थियो अन्तिम समयसम्म पनि। र अहिले पनि हामी फेरि पहिचानको आधारमा नै नाम हुनुपर्छ भन्ने सिद्धान्तबाट हामी अहिले पनि थोरै पनि विचलित छैनौँ। यद्यपि सङ्ख्याको कारणले प्रदेशमा केही कन्फ्युजन केही दिन भयो, तर केन्द्रमा हामीले समीक्षा गरेर केही त्रुटि भयो, त्यसलाई सच्याउनु पर्छ र पहिचानका आधारमा नै नामाकरण गर्ने मुद्दालाई अगाडि लानुपर्छ। हिजो हामीसँग सङ्ख्या पुगेन, भोलि हामीसँग सङ्ख्या पुग्छ, हामीले सङ्ख्या पुर्याउनै पर्दछ र लिम्बुवान, किराँती र कोचको भावना समेट्ने गरी प्रदेशको नामाकरण गर्नुपर्छ भन्ने कुरामा हामी कुनै दुविधामा छैनौँ। साथ एउटा नयाँ सङ्कल्पले एउटा नयाँ आर्थिक क्रान्ति गर्ने, एउटा नयाँ सांस्कृतिक क्रान्ति गर्ने, एउटा नयाँ राजनैतिक अभियान सञ्चालन गरेर यो देशमा देखा पर्न खोजेको अराजकता, यो देशमा देखा पर्न खोजेको भ्रष्टाचारलाई रोक्ने उद्देश्यले हामी यो अभियानमा छौँ। मलाई आलोचना गर्ने साथीहरूलाई पनि म यो मञ्चबाट भन्न चाहन्छु, तपाईँ हाम्रो इतिहास, हाम्रो अहिलेको आत्मसमीक्षा, हाम्रा प्रतिवेदनहरू र हाम्रा सङ्कल्पहरू र हामीले अहिले हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान होस् या हामीले सञ्चालन गर्न लागेको मध्य पहाडी लोकमार्ग अभियान होस्, यो समग्रमा हेर्नुभयो भने हामी निकै गम्भीर तरिकाले देशमा देखा पर्न खोजेको अराजकता, यथास्थितिवाद र प्रतिगमनको खतराका विरुद्ध एउटा नयाँ अभियान, एउटा नयाँ क्रान्तिको सङ्कल्प लिएर हामी जनताको बीचमा छौँ। यसलाई मेरो विश्वास छ कसैले पनि गलत साबित गर्न सक्ने छैन। हिजो हामीले जनयुद्ध आवश्यक भयो यो देशमा, उत्पीडित वर्गका निम्ति, मजदुर किसानका निम्ति, उत्पीडित जातिका निम्ति, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, थारू, मधेसी सबैको हक अधिकार र आत्मसम्मानको निम्ति विद्रोह आवश्यक छ भनेर हामीले भन्दै गर्दा त्यसलाई विभिन्न खालका भ्रम दिने कोसिस भएका थिए र अहिले हामी फेरि यो देशमा देखा परेको विसङ्गतिका विरुद्ध, यो देशमा देखा पर्न खोजेको अराजकताका विरुद्ध, यो देशमा देखा पर्न खोजेको यथास्थितिवादी भुमरी र प्रतिगामी षड्यन्त्रका विरुद्ध हामीले नै यो राष्ट्रको एकता जोगाउन अगाडि आउनु पर्दछ। जनताको सम्मान, आत्मसम्मान र पहिचान जोगाउन अगाडि आउनुपर्छ भन्ने सङ्कल्पका साथ हामी आएका छौँ। म तपाईँहरू यहाँ अघि भर्खरै हाम्रो पार्टी केन्द्रको विकासको दृष्टिले र राजनीतिक चेतनाको दृष्टिकोणले पनि यो प्रदेश अग्रणी छ। त्यसकारण यहाँ पहिचानप्रति, आत्मसम्मानप्रति, आफ्नो संस्कृतिप्रति, आफ्नो परम्पराप्रति प्रेम छ, त्यसप्रति गर्व छ र म त्यसलाई सम्मान गर्न चाहन्छु। मैले हिजो जनयुद्धको तयारी गर्दा पनि उत्पीडित जातिहरूको आत्मनिर्णयको अधिकारलाई सम्मान गरेर नै जनयुद्धको शङ्खघोष गरेको हुनाले सारा प्रतिक्रियावादीहरूले पुरै तागत लगाउँदा पनि जनयुद्ध दबिएन, बरु त्यो एकपछि अर्को विजय हुँदै शान्ति सम्झौतासम्म आइपुग्यो र सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्यो। आदरणीय जनसमुदाय, अहिले हामी समाजवादको निम्ति फेरि एकचोटि अगाडि बढ्दैछौँ र मलाई विश्वास छ यो देशका सबै उत्पीडित वर्ग र समुदाय, जाति र क्षेत्रको फेरि यो नयाँ अभियानमा साथ हुनेछ र हामीले सम्पूर्ण रूपले मुक्ति प्राप्त गर्नेछौँ। म यस क्षेत्रमा यो मञ्चमा उभिएर म साथीहरूलाई यो पनि सम्झाउन चाहन्छु, अहिले अलिकति फरक ढङ्गले पहिचानको मुद्दाको निम्ति आवाज उठाइराख्ने साथीहरूलाई मैले बालुवाटारमा हुँदा होस् या खुमलटारमा मैले ती साथीहरूलाई लगातार वार्ता र संवादमा राखेकै छु। म ती सबै साथीहरू जो हिजो मेरै नेतृत्वमा कहिले 30 दलीय आन्दोलनको रूपमा, कहिले 22 दलीय आन्दोलनको रूपमा हामी सडकमा सँगै थियौँ, म ती साथीहरूलाई सम्झाउन चाहन्छु, मेरै नेतृत्वमा तपाईँ हामी सबै चाहिँ आत्मनिर्णयको निम्ति र स्वायत्तताको निम्ति भनेर लड्यौँ, पहिचान र अधिकारको निम्ति भनेर लड्यौँ। यति छिटो तपाईँहरूले इतिहासको त्यो गौरवपूर्ण क्षणलाई बिर्सिन सक्नुहुन्न, बिर्सिनु हुँदैन। अहिले गम्भीर आत्मसमीक्षा सहित माओवादी केन्द्र हिजो युद्धद्वारा स्थापित गरेका मूल्यहरू, मान्यताहरू, आदर्शहरूलाई समाजवादको निम्ति फेरि अगाडि बढाउँछु भनेर अगाडि आएको छ भने तपाईँहरूले फेरि माओवादीप्रति कुनै किसिमको नकारात्मक भाव राख्नुपर्ने आवश्यकता छैन। बरु म खुला हृदयले तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। मैले यही महानगरपालिकाका मेयर हर्कलाई पनि लोकतन्त्रका फुलबारीको फुल भनेर भनेको छु। यद्यपि उहाँले बेला मौकामा उटपट्याङ कुरा पनि गर्नुहुन्छ, तर पनि मैले उहाँलाई लोकतन्त्रकै एउटा परिणामको रूपमा सम्मान गरेको छु। तपाईँ बढी नकारात्मक, किनभने यहाँ अब मलबिउको समस्या, सिँचाइको समस्या, बजारको समस्या, तमाम समस्याहरू हाम्रो देशको किसानले झेलिराखेका छन् र हामीले अहिले समाजवादी अर्थतन्त्रको बिउ रोप्ने किसिमले 123वटा सरकार हामीसँग छन् अहिले स्थानीय सरकार। ती 123वटा सरकारबाट त्यहाँको भूगोल, त्यहाँको इतिहास, त्यहाँको संस्कृति, त्यहाँको परम्परा अनुसार विकासको मोडल तलैबाट उठाउन खोजिएको छ। म यो कुरा पनि यहाँहरूलाई भन्न चाहन्छु। भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी र स्ववासीका समस्याहरू समाधान गर्नको लागि निरन्तर पहल गर्यौं र हजारौं सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण पनि त्यो क्रममा गरियो। हामी अगाडि बढ्दै थियौँ, तर प्रतिक्रियावादी, यथास्थितिवादी र अवसरवादीहरूको षड्यन्त्र मैले अघि नै भने त्यसलाई पुरा हुन दिइएको छैन र म तमाम किसान, सुकुम्बासी, स्ववासी, अव्यवस्थित बसोबासी सबैलाई पनि म विशेष रूपले अपिल गर्न चाहन्छु, आउनुहोस् एकचोटि फेरि हामी एक भएर यो देशको व्यथितिको अन्त्य गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने, सुशासन कायम गर्ने र जनतालाई फेरि थप अधिकार सम्पन्न गर्ने लडाइँमा अगाडि बढौँ। मैले लडाइँको शब्द प्रयोग गर्दा मैले भूमिगत भन्न खोजेको होइन, मैले हतियार उठाउने कुरा गरेको होइन। हामीले सडकबाट, सदनबाट र सरकारका तीनटा मोर्चाबाट लडाइँ अगाडि बढाउँदा हामी जित्छौँ भन्ने विश्वासको साथ एउटा भिजन लिएर म जनताको अगाडि उपस्थित भएको छु र म त्यो अपिल गर्न चाहन्छु। संशोधन गर्नुपर्छ, मैले भन्ने गरेको छु, संविधान संशोधन आवश्यक छ र त्यो संविधान संशोधन जनताको पक्षमा उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको अधिकारलाई थप गर्नको निम्ति, मजदुर किसानको अधिकारलाई थप गर्नको निम्ति संविधान संशोधन आवश्यक छ। आत्मनिर्णयको अधिकार र स्वायत्तता र पहिचानलाई अझ सुस्पष्ट ढङ्गले व्यवस्थित गर्नको लागि संविधान संशोधन आवश्यक छ। सबै उत्पीडित वर्ग समुदायलाई जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्न संविधान संशोधन आवश्यक छ। यो देशमा भ्रष्टाचारको मुहान थुन्ने हो भने अहिलेको यो शासकीय स्वरूप बदल्नै पर्छ। त्यति बेला पनि हामीले भनेका थियौँ, यदि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जान्छौँ भने हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा पनि जानै पर्छ। अनि मात्रै चुनावमा धनीहरूले, ठुल्ठुला पुँजीपतिहरूले मात्रै चुनाव लड्न सक्ने, जनताले चुनाव लड्न नसक्ने स्थितिको अन्त्य हुन्छ। अनि सांसद हुनको लागि लाखौँ करोडौँ खर्च गरेर सांसद हुने, सांसद भएपछि फेरि करोडौँ खर्च गरेर मन्त्री हुने, मन्त्री भएपछि अनि खर्च गरेको पैसा डबल ट्रेबल बनाएर उठाउने यो प्रणाली जबसम्म रहन्छ यो देशबाट भ्रष्टाचारको अन्त्य हुनै सक्दैन। त्यसकारण आदरणीय जनसमुदाय, हामीले त्यति बेलै हामी चाहन्थ्यौँ कि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था होस्, तर हामीले त्यो अडान राख्दा संविधानै नबन्ने र देश झन् भुमरीमा पर्ने खतरा देखेपछि हामीले भोलि उपयुक्त समयमा यसलाई उठाउनेछौँ, जनतालाई अपिल गर्नेछौँ र जनताको आवाज अनुसार संविधान संशोधनको पहल गर्नेछौँ भनेर संविधान सभामा नोट अफ डिसेन्ट हामीले रिजर्भेसन राखेर हाम्रो भिन्न मत राखेर आएका छौँ हामीले। त्यस्तै अहिलेको निर्वाचन प्रणाली जनताको निर्वाचन प्रणाली होइन, यो पुँजीपतिहरूको निर्वाचन प्रणाली हो। यसलाई बदलेर जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रत्यक्ष निर्वाचन प्रणाली गर्न सकिन्छ। त्यसो भयो भने भ्रष्टाचार रोकिन्छ भन्ने विश्वासको साथ पनि हामी देशैभरि तपाईहरुलाई, जनतालाई अपिल गर्दै हिँडेका छौँ र यहाँ पनि म यो कुरा भन्न चाहन्छु, हामी सबैले व्यापक रूपले आवाज उठायौँ भने संविधान संशोधन गाह्रो कुरा छैन। मैले पहिला संविधान बनाउने बेलामा संविधान समृद्धिको लागि मैले भने, चाहे मध्यपहाडी लोकमार्ग होस्, चाहे मदन भण्डारी मार्ग होस्, चाहे उत्तर दक्षिण कोरिडोर होस्, यसमा हाम्रो भिजन, मैले प्रधानमन्त्रीको हैसियतले अगाडि सारेका भिजनहरू रहेका छन्। हुलाकी मार्ग पनि यहाँहरूलाई थाहा छ, बन्द भएर बसेको थियो वर्षौंदेखि। मैले प्रधानमन्त्रीको हैसियतले भारतीय प्रधानमन्त्रीसँग गम्भीर रूपले कुरा गरेपछि मात्रै हुलाकी मार्गको पुनर्निर्माण सुरु भएको हो। अहिले पनि थुप्रै पुल बन्न बाँकी छन्। यही क्षेत्रमा, प्रदेशमा पनि थुप्रै पुलहरू ठेक्का भएर पनि ती लथालिङ्ग भएका छन्। त्यसमा मेरो ध्यान गएको छ। मैले अस्ति अभियानमा आउँदा सरकारको ध्यान आकर्षण गराएको पनि छु। त्यसलाई पूर्णता दिने लक्ष्यसहित र यहाँका किसानहरूको निम्ति एउटा नयाँ कृषि क्रान्तिको तयारी गर्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। आदरणीय जनसमुदाय, आज किराँत राष्ट्रिय मुक्ति मोर्चा र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाको यो संयुक्त सम्मेलन फेरि पनि भव्य रूपले सफल होस्।